विश्वास नगुमाइकन मैले जे कुरा मागेको छु पाइसकेको छु भनिकन खडा हुनु भनेर नै उहाँले त्यो भन्नुभएको हो। त्यसले गर्दाखेरि यो 3 रोटीको अर्थ चाहिँ त्यहाँ एउटा साथीको अर्को साथीप्रति भएको अटल विश्वासको कुराहरू प्रभुले गर्नुभएको हो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ रोटि माग्दाको अर्थ। पवित्र बाइबलको लुकाको पुस्तक 11 अध्यायको 5 पददेखि 13 पदमा प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो। त्यो दृष्टान्तमा उहाँले भन्नुभयो कि एउटा मानिसको घरमा राति पाहुना आयो। उसको एकदमै नजिकको एकजना साथी हुनुहुन्थ्यो, एकदमै विश्वास गरेको साथी, र उहाँ मनमा पूर्ण भरोसा साथ त्यो साथीको घर जानुभयो र ए साथी मलाई 3वटा रोटी दिनुहोस् भनेर डग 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 पार्नुभयो। र त्यो साथीले चाहिँ भने कि ओ यो त मध्यरात भइसकेको छ, यहाँ मेरो बालबच्चाहरू सुतिसकेका छन्, ढोका बन्द भइसकेको छ, लगायत मलाई नझिझ्याऊ भनेर चाहिँ त्यो साथीले भित्रबाट उत्तर दिनु हुँदाखेरि त्यो साथीले छोड्दै छोडेन, डग डग गरेको छ गरेको छ, 3वटा रोटी देऊ यार, मेरो घरमा पाहुना आउनुभएको छ, उहाँहरूले खान पाउनु भएन भने त मेरो त बेइज्जत हुन्छ भनेर त डगडगाएको ढकढकाएकै गर्दाखेरि अन्तिममा त्यो छिमेकी साथीले उठेर उहाँलाई 3वटा रोटी दिन करै लाग्दछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको छ। र यसको अर्थ के हो भन्ने कुराहरूतर्फ हामी जानभन्दा अगाडि यो खण्डैबाट हामी पढेर हेर्नेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलियो तिमीहरूमध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्छन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरो एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही पनि छैन। 7 पद, उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नझिझ्याऊ, ढोका अब बन्द भइसकेको छ, मेरो केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिनँ। 8 पद, म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेको कारणले गर्दा उठेर उनले पैँचो परे जति तिनलाई दिनेछन्। अब पैँचो परे जति तिनलाई नदिएर हुँदै हुँदैन भनेर चाहिँ यहाँ प्रभु येशूले यो दृष्टान्त भन्नुभएको छ। र यो दृष्टान्त जब पढिन्छ, जब एक व्यक्तिले पवित्र बाइबलको यस खण्डबाट यानि अर्को खण्डबाट पढ्नुहुन्छ, पढ्नु हुँदाखेरि मानिसको सोच यानि प्रभुका छोराछोरीहरूको सोच चाहिँ हामीले घरिघरि प्रार्थना दोहोऱ्याइराख्नु पर्दो रहेछ भन्ने जस्तो हामीलाई लाग्दछ। तर यसको अर्थ यो होइन भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। प्रभु येशू स्वयंले मत्तीको पुस्तक 6 अध्याय र 7 अध्यायमा घरिघरि प्रार्थना नदोहोऱ्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो भने प्रभु येशू स्वयंले मर्कुसको पुस्तक 11 अध्यायको 24 पदमा प्रार्थनामा तिमीहरू जे माग्छौ ती कुराहरू पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको निम्ति हुनेछ भनिकन उहाँले भन्नुभयो। र त्यहाँ घरिघरि दोहोऱ्याउने कुराहरू चाहिँ यहाँ लुकाको पुस्तक 11 अध्यायको 5 पददेखि 9 पदसम्म जो मैले पढेर अघि सुनाएँ त्यो कुराहरू उहाँले भन्नुभएको होइन। यहाँ लुकाको पुस्तक 11 अध्यायलाई हामीले अध्ययन गर्दै जाँदाखेरि त्यहाँ अलिकति मासतिर यो दृष्टान्तभन्दा मासतिर प्रभु येशूले यसरी तिमीहरूले प्रार्थना गर, ए हाम्रा स्वर्गमा विराजमान हुनुहुने परमेश्वर पिता, तपाईँको नाउँ पवित्र गरियोस् भन्दै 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 तल आउनुभएको कारणले गर्दा धेरै प्रभुका छोराछोरीहरू, विश्वासी जनहरूको विश्वास यो छ, प्रार्थना चाहिँ एकदमै दोहोऱ्याइराख्नु पर्दो रहेछ, दोहोऱ्याइराख्ने कुरा रहेछ भन्ने त्यो लाग्दछ। तर त्यो अर्थमा प्रभुले भन्नुभएको होइन। तर ढुक्क त्यो विश्वास, मेरो छिमेकीले, मेरो साथीले उठेर मलाई रोटी दिएरै छोड्नुहुन्छ, मलाई लाज पार्नुहुन्न भन्ने अर्थमा जो मागिराखेको छ त्यो घरिघरिको कुराहरू नभएर भित्र भएको अटल विश्वास, मैले पाइसकेको छु, जे मागेको छु मैले पाइसकेको छु भन्ने प्रकारले उहाँ लगातार लागिराख्नुभयो। यो तीनवटा रोटीको दृष्टान्तमा चाहिँ त्यहाँ विश्वास भन्ने कुराहरू दर्शाउँदछ। र यहाँ प्रभुले अर्को खण्डमा उहाँले एउटा दृष्टान्त अर्को पनि भन्नुभयो। एउटा अधर्मी न्यायाधीश थियो, उसलाई न्याय माग्नको लागि एउटा एकल महिला आएर चाहिँ लगातार न्याय मागेको मागेकै गर्नुभयो। तर उहाँले म ईश्वरदेखि पनि डराउँदिनँ, मान्छेदेखि पनि डराउँदिनँ भनेर चाहिँ उसले त्यो प्रकारको घमण्ड गरिरहेको थियो। तर त्यो स्त्रीले उसलाई दिगदार लगाएको कारणले गर्दाखेरि उसले अन्तिममा न्याय दिएरै छोड्यो भन्ने कुराको जो दृष्टान्तबाट पनि कति प्रभुका छोराछोरीहरूको विश्वास चाहिँ यो छ, एउटै कुरा जो मागिएको छ, प्रभु मलाई एउटा मोबाइलको जरुरत छ, एक टुक्रा जग्गा मलाई घडेरीको जरुरत छ भनेर मैले मागेँ भने त्यो मागेको मागेकै मागेको मागेकै गर्नुपर्छ भन्ने जस्तो त्यो प्रकारको भान कति विश्वासीहरूले बुझ्नु भएको छ। तर त्यो अर्थमा उहाँले त्यहाँ भन्नुभएको होइन। त्यसको अन्ततिर के इजरायलमा कसैमा विश्वास पाइएला र भनिकन उहाँले त्यस प्रकारले भन्नुभयो। त्यही पनि एउटा अटल विश्वास त्यो महिलामा भएको कारणले गर्दाखेरि तिनले त्यो न्याय दिलाएरै छोडिन् भन्ने अर्थमा प्रभु येशूले भन्नुभएको देखिन्छ। अनि अर्को खण्डमा एउटा कनानी स्त्रीले आफ्नो भूत लागेको छोरीलाई निको पार्नको लागि, चङ्गाईको लागि जब प्रभु येशूमा आउनुभयो र आएर चाहिँ बिन्ती गर्नुभयो, गर्दाखेरि यो चङ्गाई चाहिँ बच्चाहरूको आहारा हो, यो चाहिँ पशुपक्षीलाई दिने कुराहरू होइन भन्ने प्रकारले प्रत्युत्तर दिनुभएपछि बच्चाहरूको टेबलबाट पनि त खसेको टुक्रा टुक्री त पशुपक्षीले खान त पाउँछन् नि भनेर तिनले प्रत्युत्तर दिनुभएपछि तिम्रो हृदयमा विश्वास ठुलो रहेछ, जाऊ तिम्रो छोरी निको भइसकेको छ भनिकन प्रभु येशूले त्यो स्त्रीलाई पनि, कनानी स्त्रीलाई पनि भन्नुभयो, उसको छोरी त्यहाँ निको भएको पाइयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यो खण्डमा पनि कति विश्वासीहरूले बाइबल अध्ययन गर्नुहुँदाखेरि खुरन्धार लागेर मागिराख्नु पर्दो रहेछ भन्ने बुझ्नुहुन्छ। तर त्यहाँ भित्रको अर्थ विश्वास नगुमाइकन मैले जे कुरा मागेको छु पाइसकेको छु भनिकन खडा हुनु भनेर नै उहाँले त्यो भन्नुभएको हो। त्यसले गर्दाखेरि यो तीन रोटीको अर्थ चाहिँ त्यहाँ एउटा साथीको अर्को साथीप्रति भएको अटल विश्वासको कुराहरू प्रभुले गर्नुभएको हो। र हामीले प्रार्थना गर्दाखेरि प्रभु हाम्रो स्वर्गीय पितासँग मैले जे मागेको छु त्यो उहाँले मलाई दिइसक्नु भएको छ भन्ने प्रकारले हामीले अटल विश्वास गरेर मागेको हुनपर्दछ। मागेको मागेकै नभएर, झिझ्याउने प्रकारको नभएर मैले पाइसकेको छु। मर्कुसको पुस्तक 11:24 प्रभु येशूले भन्नुभए जस्तै जे कुरा तिमीहरूले प्रार्थनामा माग्दछौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ। प्रभुबाट उत्तर हुनको लागि यो प्रकारको विश्वास हुनपर्छ भनिकन प्रभु येशूले त्यस खण्डमा सिकाउनु भएको हो। म सानो हुँदाखेरि टेलिङ भन्ने एक प्रकारको कपडा आयो, यो अलि महँगो थियो, तर मलाई साह्रै मन पर्यो। साह्रै मन परे पछाडि मैले चाहिँ आमालाई झिझ्याउन थालेँ। झिझ्याउन थाले पछाडि आमासँग पैसा थिएन, तर पनि मलाई टेरलिङको त्यो लुगा चाहियो, त्यो सर्ट चाहियो भनेर चाहिँ मैले त्यो प्रकारले झिझ्याउँदा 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 झिझ्याउन थालेँ। तर त्यो समयमा अब मैले प्रभुलाई विश्वास नगरेको यानि प्रभुलाई नचिनेको व्यक्ति भएकोले गर्दाखेरि म भित्र भएको विश्वास मैले पाउनको लागि आमालाई गनगन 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 गरेको गरेकै मैले त्यस प्रकारले गरेँ र अन्तिममा मैले पाएरै पनि छोडेँ। र म भित्र त्यो विश्वास थियो कि मलाई आमाले एकदमै दिनुहुन्छ हुन्छ भन्ने चाहिँ त्यो प्रकारको विश्वास थियो र भनेको भनेकै गरेँ, आमालाई दिगदार पनि लगाएँ। तर हामी प्रभुमा प्रार्थनामा जाँदाखेरि दिगदार लगाउने प्रकारले हामी जान हुँदैन। तर पवित्र बाइबलको हाम्रो विश्वासबाट जो पाउने कुराहरू छ, जब तपाईँले त्यो प्रकारको ढुक्क, एउटा हिमाल जस्तो नै प्रकारको ढुक्क विश्वास गर्नुभयो हृदयमा, प्रभुलाई तपाईँले माग्नुभयो जुन ठिक कुराहरू छ, त्यो पछि मैले पाइसकेँ भनेर अब गनगन होइन, तर प्रशंसा, उहाँलाई धन्यवाद दिनु सुरु गर्नुपर्छ भनेर बाइबलले त्यो बताएको हो। पाइसके पछाडि जो कुरा माग्नु भएको छ त्यो मैले पाइसकेँ भनेर चाहिँ तपाईँले उहाँलाई सुरुवातमा नै, पाउनुभन्दा अगाडि नै अब धन्यवाद दिन सुरु गर्नुपर्दछ। त्यो चाहिँ ईश्वरीय तरिका हो भनिकन बाइबलले यो स्पष्ट गरेको हो। म त्यतिखेर विश्वासी थिएँ र प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेको थिएँ भने त्यो कपडा पाउनुभन्दा अगाडि आमालाई भनिसके पछाडि एकदमै म धन्यवाद दिन सुरु गरेर, आमा मलाई त्यो किनिदिनुहोस्, किनिदिनुहोस्, कहिले किनिदिनुहुन्छ भन्नुको सट्टा आमा तपाईँले दिइसक्नु भएको छ, म कति धन्यवादी छु तपाईँप्रति भनेर त्यसो कुरा गर्दाखेरि आमालाई पनि एउटा प्रसन्नता मैले ल्याउँथेँ होला र त्यो लुगा पनि मैले पाउँथेँ होला। तर त्यसको बदलामा मैले त गनगन गर्दा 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 अन्तिममा त्यो लुगा पाएरै छोडेँ। तर ममा भएको त्यो ढुक्क विश्वासले मैले त्यो पाएको थिएँ। तर गर्ने तरिका चाहिँ हामीले ख्रीष्ट येशूलाई विश्वास गरिसके पछाडि, हामी विश्वासका छोराछोरीहरू भइसके पछाडि जे मागिन्छ अब त्यो पछि चाहिँ प्रशंसा, फेरि मागेको मागेको होइन, प्रशंसा मैले पाइसकेको छु भनिकन त्यो प्रकारले जिन्दगी लिएर जानुपर्छ भनिकन प्रभुले सिकाउनु भएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।